नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी राजनीतिमा सक्रिय हुन प्रतिबन्ध लगाउने निर्णय गर्नु केवल एक महिला नेतृत्वको अधिकार हनन मात्रै होइन, नेपालको संविधान, लोकतन्त्र र जनताको बहुदलीय जनवाद जबज विरुद्धको गम्भीर हमला पनि हो। यो निर्णय कुनै राजनीतिक दृष्टिकोणबाट होइन, गुटगत स्वार्थ, पदलिप्सा र सत्ता नियन्त्रणको सङ्कुचित सोचबाट प्रेरित भएको देखिन्छ। यो हामीले भनेका होइनौँ, यो त उनै विद्या भण्डारी निकटका व्यक्तिहरूको भनाइ मात्रै लिएका हौँ। दर्शकवृन्द, नेपालको संविधानको धारा 17 मा भनिएको छ, प्रत्येक नागरिकलाई सङ्गठन खोल्न, सामेल हुन, अभिव्यक्ति दिन र राजनैतिक दलमा आबद्ध हुन पाउने अधिकार हुनेछ भनेर भनिएको छ। तर एमाले केन्द्रीय कमिटीले यी संविधान प्रदत्त अधिकारमा हस्तक्षेप गर्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीति गर्न नपाउने भन्दै पार्टी सदस्यता नै रद्द गर्ने निर्णय गरेको छ। यस्तो निर्णयले संविधानको आत्मा च्यातेको छ। पार्टीले आफ्नो निर्णयमा राष्ट्राध्यक्षको गरिमा र संविधानको मर्म जोगाउनु पर्ने भन्दै पूर्व राष्ट्रपतिलाई राजनैतिक सक्रियताबाट नै रोकिएको भनिएको छ। तर प्रश्न उठ्छ, राष्ट्राध्यक्ष हुँदा जोगाउनु पर्ने गरिमा उनी पदमा नरहेपछि स्वतः समाप्त हुन्छ। यदि पदबाट बाहिरिएपछि नागरिकको अधिकार खोज्न सकिन्न भन्ने लोकतन्त्रको अर्थ के त? राजनीति गर्नु, पार्टी खोल्नु वा आबद्ध हुनु कुनै सम्मान वा असम्मानको विषय होइन। यो त संवैधानिक अधिकार हो, न त यो कसैको अनुमति लिने प्रक्रिया हो। राष्ट्रपतिबाट विदा भएपछि विद्यादेवी भण्डारी अब एक स्वतन्त्र नागरिक हुन्, जसलाई अन्य नागरिक सरह सबै अधिकार सुनिश्चित हुन्छ। यस्तो अवस्थामा केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले पार्टी अध्यक्षको कुर्सी जोगाउन संविधान मिच्ने सम्मको दुस्साहस गर्नु गम्भीर चिन्ताको विषय हो। यो निर्णय कुनै गहिरो वैचारिक छलफल वा विधिसम्मत प्रक्रिया अनुरूप आएको थिएन। स्थायी समिति सदस्य कर्ण थापा स्वयं भन्छन्, न त प्रस्ताव पेश गरियो, न त एजेन्डामा समावेश गरियो, न विधिसम्मत निर्णय भयो। यति मात्रै गम्भीर विषयमा अध्यक्षको आदेशलाई निर्णय बनाएर बैठकमाथि थोपर्ने फाँसीवादी शैलीको नमुना हो। झनै चिन्ताजनक पक्ष के हो भने यो निर्णय पार्टीको विधान र संविधान दुवैको उपहास हो। एमाले आफ्नै विधानबाट 70 वर्ष उमेर हद र 2 कार्यकालको सीमालाई हटाएर ओलीलाई अन्तत कालसम्म अध्यक्ष बनाउने बाटो खुल्ला गरेको छ। तर एउटा महिला नेतृत्वले राजनैतिक सदस्यता लिन खोज्दा संवैधानिक मर्म भन्दै रोक्ने यो कस्तो थिति बसाल्न खोज्दैछ एमाले? यो निर्णय महिला नेताको उदयसँग एमालेको असहजता, ओलीको सत्तालिप्सा र आन्तरिक गुटको स्वार्थ संरक्षण गर्ने गरिएको एकपक्षीय हमला हो भनेर पनि धेरैले आकलन गर्न थालिसकेका छन्। एमाले प्रवेशमा र एमालेबाटै सक्रिय राजनीति गर्ने विद्याको वैचारिक क्षमतालाई एमाले रोकिदिएपछि पूर्व राष्ट्रपति भण्डारीले पनि एमालेमै भुइँचालो जाने गरी अभिव्यक्ति दिएकी छिन्। म खुट्टा कमाउँदिन, म पनि माझ किराँतको छोरी हो भन्दै उनले अब एमाले वारपारकै अवस्थामा ल्याउने अवस्था पनि आउन सक्छ भन्ने अभिव्यक्ति दिएकी छिन्। यो बयान कुनै भावुक प्रतिक्रिया होइन, यो ऐतिहासिक चेतावनी हो। विद्या भण्डारी केवल पूर्व राष्ट्रपति होइनन्, उनी दशकौंको राजनैतिक सङ्घर्ष र महिला नेतृत्वको प्रतीक पनि हुन्। राजनैतिक दलले संविधानको रक्षा गर्नुको साटो आफू अनुकूल मापदण्ड बनाउने हो भने त्यो अधिनायकवाद हो, पार्टी तानाशाही हो। अहिले यो निर्णयको प्रतिवाद केवल विद्याको पक्षले होइन, सम्पूर्ण लोकतन्त्र प्रेमी नागरिक, संविधान प्रेमी शक्तिहरू र जबजका पक्षधरहरूको सामूहिक जिम्मेवारी पनि हो। राजनीति गर्ने अधिकार कुनै अध्यक्षको अनुमति लिएर मिल्ने होइन। संविधानले दिएको अधिकार खोज्ने काम गर्ने एमाले अब संविधानको पालनाकर्ता होइन, संविधान मिच्ने दल बन्दै गएको छ। ओली झन कठोर बन्दै पार्टीको सक्रिय राजनीतिमा फर्कने विद्या भण्डारीको उद्घोषपछि ओली झन कठोर बनेका छन्। पार्टी कार्यालयमा 1.5 घण्टा दुवैले लामो वार्ता गरे पनि विषयले सेफ ल्यान्डिङ नपाएपछि र आफ्नो भनेको नमानेपछि ओली भण्डारीप्रति कठोर बन्दै गएका हुन्।
एमालेको केन्द्रीय बैठकमै उनले राष्ट्राध्यक्ष भइसकेको व्यक्ति राजनीतिमा फर्कने कुरा किमार्थ स्वीकार्य नहुने भन्दै बताएका थिए। बरु पार्टी विग्रहमा गए पनि सहने रामबाण भाषा बोलेका थिए। अब विद्याले एमाले छिर्न र राजनीति गर्न सहज छैन भन्ने बुझ्न कुनै आइतबार कुर्नु पर्दैन दर्शकबिन, मात्रै भण्डारीले के गर्छिन् भन्ने बुझ्न आवश्यक छ। एमालेको नवौं केन्द्रीय कमिटी बैठक एउटा गम्भीर राजनैतिक समीक्षा र रणनीतिक निर्माणको थलो बन्ने अपेक्षा थियो, तर यो बैठक लोकतान्त्रिक संवादको सट्टा केन्द्रित आदेश र हुलहुज्जतको प्रदर्शनमा परिणत भयो। मुख्य विषय थियो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा पुनः सक्रियता, तर विषय छलफलमा होइन, निर्णय थोपार्ने ओली शैलीमा एकपक्षीय तमासा बन्यो। मंगलबार मध्यरात टुङ्गिएको बैठक कुनै औपचारिक समापनको प्रतीक थिएन। यो ओलीको असहमतिको आवाज थिच्न प्रयोग गरिएको रणनीतिक प्लान थियो। स्थायी कमिटी सदस्य कर्ण थापा आफ्नो बलियो अधिकार प्रयोग गर्दै थिए। संविधान, विधान, प्रक्रिया र राजनैतिक नैतिकताको कुरा गरिरहेका थिए, तर अध्यक्ष ओलीले 3 मिनेट नबित्दै छिटो सक्नुहोस् भन्दै दबाब दिए। अझ विरोध झन बलियो हुन नपाओस् भनेर हलका नेताहरू परिचालित गरिए हल्ला गर्न, अनि हल्लाकै बीच बैठक सकिएको घोषणा गरी ओली उठे र निस्किए। यो प्रक्रिया लोकतान्त्रिक बैठक होइन, हुलदङ्गा मार्फत असहमति दबाउने सत्ता नाटक थियो। अध्यक्ष ओलीले औपचारिक छलफल नगरी एकतर्फी रूपमा भण्डारीको पार्टी सदस्यता अमान्य घोषणा गरे। के अब एमालेमा सदस्यता नवीकरण गर्न अध्यक्षको मनोमानी स्वीकृति माग्नुपर्ने भयो? के विधानभन्दा माथि ओलीको इच्छा भयो? एक तिहाई ताली बजाउनेहरू हलमा थिए, बाँकी नेताहरू भने मौन असहमति जनाउँदै टुलु टुलु हेरिरहेका थिए। ओलीले सहमतिका लागि बैठक बस्नुपर्ने लोकतान्त्रिक परम्परा नै भत्काउँदै हलको हल्ला र तालीमा जनमत मानेर निर्णय ठोकिदिए। विद्या भण्डारीलाई काँधमा राखेर हिँड्न खोजेका युवराज गेवाली, सुरेन्द्र पाण्डे र कर्ण थापा जस्ता नेताहरू असहमतिमा चिच्याउन थालिसक्दा पनि उनीहरूको स्वर नसुनिँदा हेरेको हेरै भए। पार्टीको झन्डातिर फर्किने पूर्व राष्ट्राध्यक्षको प्रवृत्ति, लोकतन्त्रको मर्यादा कि मौन हत्या। राष्ट्राध्यक्षको यो शब्द केवल पद होइन, राष्ट्रको चरित्र हो, साझा भरोसा हो। संविधानले दिएको त्यो सर्वोच्च स्थान कुनै पनि दलको कारबाहीको सूची होइन, देशको आत्माको प्रतिनिधि हो। त्यो पदधारी व्यक्ति अब पूर्व होस् या वर्तमान, उनले बाँकी जीवन राष्ट्रको अभिभावकको रूपमा बिताउने अपेक्षा गरिन्छ। तर आजको नेपालमा यो मर्यादा तुहिन थालेको छ। राष्ट्रपतिका रूपमा संविधानको रक्षक भइसकेकी विद्यादेवी भण्डारी पुनः सक्रिय राजनीतिमा फर्किन तम्सिएकी छिन्। सेनाको परमाधिपति भइसकेकी, गणतन्त्रको प्रतीक रहिसकेकी व्यक्तिको फेरि पार्टी सदस्यता नवीकरण गरी दलगत सङ्घर्षमा होमिन खोज्नु के यो संवैधानिक गरिमाको सम्मान हो कि त्यसको मौन हत्या? सवाल विद्यादेवी भण्डारीको मात्रै होइन, माओवादी केन्द्रका नेता तथा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई पार्टी अध्यक्ष प्रचण्डले ससम्मान पार्टीको जिम्मेवारीमा फर्काएको पनि हो। यसलाई कतिपयले ससम्मान भनेका छन् भने कतिपयले सत्ता र सङ्गठन सन्तुलनको नाममा गरिमाको गल हत्यारोको रूपमा पनि अर्थ्याएका छन्। पूर्व राष्ट्र प्रमुखलाई राजनीतिमा आउन कानुनी हिसाबले भने रोकेको छैन। संविधानले कुनै पूर्व राष्ट्रपतिको नागरिक अधिकार खारेज पनि गरेको छैन। तर के राजनीतिमा फर्किनु अधिकारको प्रयोग हो कि गरिमाको क्षय? जब राष्ट्राध्यक्षको भूमिका निर्वाह गरिसकेको व्यक्ति फेरि झन्डा नारा जस्ता पार्टी प्रतीकमा समाहित हुन्छ, तब उसले आफ्नो पूर्व स्थापनको गरिमा आफैले भत्काउँछ। राजनीति केवल सिंहदरबारको खेल होइन, मूल्य र मान्यताको भित्री यात्रा हो। त्यहाँ फर्कनु पहिरन फेरेर होइन, विचार फेरिएर हुनुपर्छ। तर यहाँ त लाग्छ पद लिएर छुट्टीको झन्डा बोक्ने अनि फर्किएर त्यो झन्डालाई उस्तै चिल्लो बनाउने प्रवृत्तिलाई हामी ससम्मान भन्छौँ। र प्रश्न उब्जन्छ, यदि राष्ट्राध्यक्षहरू पनि फेरि गुटको प्रतिनिधि बन्न थाले भने कसरी संविधानको प्रतीक साझा रहला? त्यसैले यो प्रश्न अब केवल विद्या भण्डारी या पुनको मात्रै होइन, यो सम्पूर्ण गणतन्त्र प्रेमीहरूको चेतनाको घन्टी पनि हो। संविधानको मर्म के सिंहदरबारमा मात्रै बाँच्छ कि मानव विवेकमा पनि?
सचेत नेपाली नागरिकको रूपमा, विवेकी मानवको रूपमा सबैले गम्भीर भएर सोच्न जरुरी छ।